सामर्थ्य सरोकार नेपाल, जसमा म आफै सम्बद्ध छु र मेरै अध्यक्षतामा त्यो संस्थालाई मैले होल्ड गरेको छु। त्यस अन्तर्गत थुप्रै युवाहरू एकत्रित भए। मैले चाहिँ युवाहरूलाई विशेष गरेर साना साना कामहरूमा फोकस गर्नु पर्यो, जस्तै ठुला प्रक्रिया, काम, पैसा सुरु गर्नलाई यति चाहिने भन्ने कुराहरू चाहिँ नि त्यसमा हुँदैन। आफूले सबभन्दा पहिला इन्टरपर्सनल रिलेसन कसरी बिल्डअप गर्ने, त्यसलाई कसरी कन्सोलिडेट गर्ने, भरपर्दो कसरी बनाउने, आत्मीयता कसरी विकास गर्ने, यसले यो विकास गर्न थालेपछि बल्ल चाहिँ हामीले अर्को मान्छेसँग रिलेसन राख्न सक्छौँ, भरपर्दोपना आउँछ। र दोस्रो कुरा, हाम्रो आधार भनेको सोसाइटी हो, होइन? सोसाइटीमा को हुन्छ त एक्टिभ भन्दा युथ हुन्छ, होइन? हो, त्यो युथलाई चाहिँ हामीले जबसम्म इम्पावर गर्दैनौँ, उसको एक्सेस के हो त्यो थाहा पाउँदैनौँ, तबसम्म केही पनि हुन सक्दैन। त्यही भएर मेरो कन्सर्न चाहिँ अहिले युवाहरूमा भएका सम्भावना के के छन्, के गर्न सक्छ उसले, हो त्यसलाई म फोकस गर्न खोजिरहेको छु। म सामर्थ्य सरोकार नेपालको म अध्यक्ष, यो चितवन जिल्लामा छ। बोस्टन इन्टरनेसनल कलेजमा म पूर्णकालीन शिक्षकको रूपमा म काम गर्दैछु। साथसाथै दिउँसोको समयमा डन एकाडेमीमा पनि म शैक्षिक निर्देशकको रूपमा कार्यरत छु। सुरुमा मलाई एकदम गाह्रो भयो। मेरो कक्षामा कोही अब्जर्भर आएर हेर्नुभयो भने, पर्यवेक्षक आएर हेर्नुभयो भने मेरो कक्षा कक्षा जस्तो लागेन भन्ने कम्प्लेन मैले थुप्रै भोगेँ। मेरो कलेज सञ्चालकहरूले मलाई भन्नुभयो, हजुरको कक्षामा पढाउने तरिका भएन, हजुरले पढेको पढाएको भएन सम्म भन्नुभयो। र पछि गार्जेनहरूले विद्यार्थीहरूको फिडब्याक, उहाँहरूको चाहिँ अवधारणाहरू लिनुभयो। उहाँहरूको धारणा लिइसकेपछि ओहो, मातृका सरले पढाएको त एकदम राम्रो लाग्यो, हामीलाई माया पनि हुँदो रहेछ, प्रेरणा पनि सँगै हुँदो रहेछ, पाठ्यक्रम पाठ्यवस्तु पनि चाहिँ सँगै विकास भइरहेको रहेछ भन्ने कुराहरू चाहिँ गार्जेनहरूबाट पनि मैले एउटा अनुभूति पाएको छु। त्यसकारण मैले जो गरिरहेको छु त्यो मेरो पढाउने तरिका र मैले नेतृत्व विकास सम्बन्धी दिने मोटिभेसन तालिमहरू त्यसले पनि उहाँहरूलाई चाहिँ सँगसँगै विकास भएको छ। पहिला घरमा लिडरसिप लिन सिक्नुहोस्, घरको नेता हुनुहोस्, त्यसपछि दुई चारवटा परिवारको छिमेकको नेता हुनुहोस्, अनि त्यसपछि एउटा टोलको सरसफाइ, अनि त्यसो अरू कुराहरूमा चाहिँ तपाईँले नेतृत्व लिन सक्नुभयो भने बल्ल अनि सम्भावना बाहिर खोज्नुहोस्। एउटा निश्चित उद्देश्य हुन्छ कुनै कामको, त्यो उद्देश्य 90% जति पुरा भयो भने म एकदमै खुसी हुन्छु। समाजसेवा तथा देश विकासमा लाग्न चाहने युवाहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि, समय आउँदैन, तपाईँले सुरु गर्ने हो र त्यो समय अहिले हो र कसैले गरिदिएर परिस्थिति अनुकूल प्रतिकूल हुने होइन, तपाईँहरूबाट सुरु हुन्छ जो अहिले नै हो। यही भन्न चाहन्छु म। नेपालको शिक्षण विधि परम्परागत शिक्षण विधिबाट पीडित छ। त्यसकारण सबभन्दा पहिला शिक्षकहरू विद्यार्थीसँग एकदमै मैत्री ढङ्गले, मित्रवत ढङ्गले पेश हुनुपर्छ र उहाँको कमजोरी थाहा पाएर व्यक्तित्वको साना साना कमजोरीहरूलाई चाहिँ त्यसलाई निकालेर फालिदिने र नयाँ कुरा रोप्ने, बीजारोपण गर्ने, त्यो नै सबैभन्दा ठुलो उपाय जो मैले प्रयास गरिरहेको छु, मैले अभ्यास गरिरहेको छु। म आफै पनि विगतमा माओवादी आन्दोलनमा जोडिएको हुनाले विभिन्न खालका द्वन्द्वहरूमा, फौजी द्वन्द्वहरूमा चाहिँ म आफै पनि प्रत्यक्ष सहभागी भएर मैले देखेँ, त्यहाँ भएका राम्रा नराम्रा घटनाहरू देखेँ, यातनाहरू देखेँ र यो सबैबाट फेरि नागरिक जीवनमा, सिभिल लाइफमा चाहिँ फर्किँदाखेरि मैले धेरै कुराहरू ट्रान्सफर्म गर्नको लागि मैले थुप्रो कुराहरू, थुप्रो उपायहरू सिकेँ र मलाई युवा सशक्तिकरण सम्बन्धी थुप्रै तालिमहरू मेरा अग्रजहरूले, मेन्टरहरूले दिनुभएको छ, होइन, जो म एकदम आभार छु उहाँहरूप्रति। र यसले गर्दा पनि म के पनि भन्छु भन्दाखेरि आफूले चाह्यो भने मात्रै चेन्ज हुन्छ, तपाईँले चाहनुभयो भने मात्रै चेन्ज हुन्छ, अरूले तपाईँलाई जबरजस्ती रेकमेन्ड गरेर पठाएर तालिममा तपाईँको टाइम पास मात्रै हुन्छ, समय खर्च मात्रै हुन्छ, तपाईँको उपलब्धि केही पनि हुँदैन। तपाईँले चाहनु पर्यो, उपाय तपाईँको साथमा नजिकै छ। सबभन्दा पहिला मैले के फेस गरेँ द्वन्द्वबाट यता सामाजिकीकरणमा आउँदाखेरि भन्दाखेरि, धेरै ठुलो काम गर्न गएको थिइस्, ठुलो भाग खान गएको थिइस्, होइन, हामीलाई थाहा थियो यस्तो काम गरेर सफलता हुँदैन, हामीलाई थाहा थियो भनेर भने, धेरैले भने। तर जब म त्यसबाट चाहिँ शान्ति प्रक्रियामा आएँ, सामाजिकीकरणमा आएँ, सबभन्दा पहिला म राम्रोसित हाँस्न बोल्न जान्दिनथेँ। गाना पनि मलाई यहाँको अरू फिल्मको चलचित्रको गीतहरू आउँदैन थियो, क्रान्तिकारी गीतै मैले गाउँदै हिँड्थेँ, होइन। त्यही भएर कति ठाउँमा मलाई माओवादी भनेर धेरै ठाउँमा यातना पनि दिए, होइन, सामाजिक रूपले बहिष्करण पनि परे। कतिपय कुराहरू अझै पनि मैले त्यो भोगिरहेको छु। त्यसकारण सबभन्दा पहिला मैले भोगेको भनेको सामाजिकीकरणमा चाहिँ अपनत्व, यो फलानु सङ्गठनबाट यो किसिमले आएको हुनाले योसँग धेरै कुरा आत्मीयता व्यक्त गर्नु हुँदैन भन्ने पहिलो च्यालेन्ज मैले भोगेँ। त्यसलाई मैले ओभरकम गर्नको लागि धेरै मिहिनेत गर्नुपऱ्यो। म आफै कमजोर भएर, म आफै रित्तिएर भए पनि मैले अरूलाई देखाउनु पर्यो, अरूलाई काम गरेर देखाइदिनु पर्यो। र यो मैले भोगेको नराम्रो कुरा, नमिठो कुरा। र अहिले के छ, ओहो यसलाई हामीले पहिला धेरै दुःख दियौँ, अहिले त यसले यति राम्रो गर्न खोजिरहेको रहेछ, मान्छे नचिनेर पो रहेछ त भन्ने कुराहरू चाहिँ अहिले गर्नुहुन्छ।